छिटो अगाडि बढाउनु पर्ने भएको हुँदा म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी मन्तव्यकै क्रममा नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभाका मूल सचिव एवं प्रवास कमिटीका संयोजक प्रेम छिरी शेर्पा दिक्पालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एनआरएन केन्द्रीय सदस्य सीताराम मगरज्यू। यस मङ्गोलवाद दर्शनका प्रतिपादक दार्शनिक व्यक्तित्व अमर डाक्टर गोपाल गुरुङको 89औं जन्म जयन्ती समारोहका सभाध्यक्षज्यू, त्यस्तै गरी यस सभाका प्रमुख अतिथि तथा नेसनल रिपब्लिक नेपालका केन्द्रीय प्रेसिडेन्ट डाक्टर खमन बहादुर बुढा मगरज्यू, विशिष्ट अतिथि केन्द्रीय उपाध्यक्ष डाक्टर कल्पना थापाज्यू, त्यस्तै गरी ड्यासमा आसीन एनआरएन केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू र विशिष्ट अतिथिज्यूहरू, आजको यस सभाका सम्मानित व्यक्तित्वहरू र विशेष गरी आज आफ्नो हक अधिकार र अस्तित्वको केही कुराहरू सुन्नको लागि र मङ्गोलवाद दर्शनका प्रतिपादक डाक्टर गोपाल गुरुङको जन्म जयन्ती मनाउनको लागि आफ्नो व्यस्त समयको बावजुद पनि मूलवासी भएको हैसियतले यस सभा हलसम्म उपस्थित रहनुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूमा म प्रेम छिरी शेर्पा दिक्पाल मङ्गोलको तर्फबाट र नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभाको तर्फबाट जुझारु क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मूलवासी। हामी आज यस धरतीमा एउटा नक्षत्र जन्मिएको दिन, यो एउटा सौभाग्यको दिन भन्नुपर्छ, जसको जन्मको कारणले गर्दाखेरि सदियौँदेखि 450 वर्षदेखि यो देशको 80% मूलवासीहरूमाथि शासन गरेर मूलवासीहरूलाई दास बनाएर यहाँका एकल नस्लवादी, अति जातिवादी, अति हिन्दू जातिवादी सामन्ती शासकहरूले दास बनाइराखेको हाम्रो समुदायलाई केही हदसम्म भने पनि आँखा खोलिदिनको लागि जन्म हुनुभएका हाम्रा अग्रज व्यक्तित्व, दार्शनिक व्यक्तित्व डाक्टर गोपाल गुरुङले जन्म लिनुभएको दिन हामी आज 89औं जन्म जयन्ती मनाइराखेका छौँ। यो परिप्रेक्ष्यमा यस सभा हलमा उपस्थित महानुभावहरूलाई अलिकति नयाँ अथवा नौलो अनुभूत पनि भइराखेको होला। सबैले जन्म जयन्ती मनाउँदा केक काट्ने अनि त्यस पछाडि फुलमाला, धुप धमक, यो सम्पूर्ण कुराहरू गरेको हामीले देखिराखेको, तर एनआरएनले किन त्यसो गरेन भन्ने कुरा पनि यहाँलाई कौतूहलता होला। वास्तवमा डाक्टर गोपाल गुरुङले विज्ञानलाई विश्वास गर्नुहुन्थ्यो। उहाँले आफ्नो मृत्युपछिको फुलमाला, सम्मान र उहाँको मूर्ति बनाएर पूजा गर्ने कुरालाई भन्दाखेरि उहाँ जीवित रहन्जेल उहाँलाई गर्नुभएको माया, सम्मान र सत्कारलाई चाहिँ उहाँले विशेष प्राथमिकता दिनुहुन्थ्यो। त्यो कुरालाई चाहिँ उहाँले सहयोग सम्झनुहुन्थ्यो र मृत्युपछिको फुलमाला, यो सम्मान मलाई कुनै पनि जरुरी छैन, मृत्युपछिको कुनै पनि कर्मकाण्ड मलाई जरुरी छैन भनेर उहाँ स्वयंले भन्नुहुन्थ्यो। किनभने उहाँ आफै भौतिकवादी हुनुहुन्थ्यो, यानि कि विज्ञानलाई विश्वास गर्नुहुन्थ्यो। हामी कसैले देखेका छैनौँ त्यो अन्धविश्वास, एउटा मूर्तिको अगाडि फलफुल लगाएर चढाएर त्यो निर्जीव मूर्तिले त्यो फलफुल खाएको हामीले कहिले पनि देखेको छैन। तर यो अति हिन्दूवादभित्र मात्रै कुरा चाहिँ नि सजाएर चाहिँ नि देवी देवता बनाएर, कतिवटा हात बनाएर, कतिवटा टाउको बनाएर, अनि त्यहाँबाट त्यहाँ फोटो बनाएर, अनि गहनै गहना लगाएको चाहिँ देवी बनाएर पूजा गर्यो भने पुण्य पाइन्छ। अनि त्यस पछाडि ब्राह्मणलाई चाहिँ नि धूप धमर गरेर ब्राह्मणलाई चाहिँ नि हामीले दान दियो भने पुण्य पाइन्छ भन्ने खालको चाहिँ नि हामीलाई अन्धविश्वासभित्र चाहिँ नि लगिराखेको परिप्रेक्ष्यमा हामीले यो विज्ञानलाई विश्वास गरेर यो उहाँको सम्झनामा आज हामीले उहाँले गर्नुभएको योगदान, यो देशको 80% मूलवासीहरूको लागि दिनुभएको एउटा आँखा खोलिदिनु भएको जुन एउटा ज्ञानलाई हामीले आज यहाँहरू समक्ष सम्झना गरिराखेका छौँ। र यो हामी पछिल्लो पिँढीले यो सम्झिने प्रक्रियालाई, यो सम्झिने यो संस्कारलाई चाहिँ हामीले अगाडि बढाउँदै लानुपर्छ। र त्यहाँनिर चाहिँ न्याय हुन्छ कि उहाँले दिनुभएको दर्शन, जुन मङ्गोलवाद दर्शनलाई हामीले यो देश जुन दर्शनको कारणले गर्दाखेरि यो देशको मुहार फेर्न सकौँ, यो देशको राजनीतिक कुसंस्कारको अन्त्य गर्न सकौँ, यसमै उहाँको न्याय हुनेछ भन्ने कुरा हामीले विश्वास गर्न सक्छौँ। उहाँको भनाइ यहाँहरूले हरेक ठाउँमा देख्न सक्नुहुनेछ। Political power is the master key of all locks, यानि कि राजनीतिक शक्ति भनेको सबै किसिमको बन्द ताला चाबीहरू अथवा बन्द तालाहरू खोलिने एउटा चाबी हो भनेर उहाँले भन्नुभएको छ। वास्तवमा हामी जुनसुकै समुदायबाट बिलोङ गरौँ, चाहे मगर सङ्घबाट हौँ, चाहे तामाङ घेदुङबाट हौँ, चाहे तमुदीबाट हौँ, चाहे शेर्पा सङ्घबाट हौँ, तर अल्टिमेटली के छ भन्दाखेरि हामीले त्यो झुन्डहरू बनाएर, जातीय समूहहरू बनाएर हामीले आफ्नो मौलिक भाषा, धर्म, संस्कार, संस्कृतिको आफ्नो अधिकारको आवाज त उठाउन सक्छौँ, तर शासकहरूलाई मालिक बनाएर ती शासकहरूले बनाएको नियम र कानुनको परिधिभित्र बसेर तिनीहरूको शिरोधार गरे मात्रै अथवा तिनीले बनाएको नियमलाई पालन गरे मात्रै चाहिँ हाम्रो भाषा बचाइदियो हजुर, हाम्रो धर्म बचाइदियो हजुर, हाम्रो मौलिकता, हाम्रो अस्तित्व बचाइदियो भन्दै हामीले चाहिँ भिख मागे जसरी माग्ने प्रक्रिया मात्रै हो। तर जबसम्म यो देशको 80% मूलवासीहरूको चेतना खुल्दैन, राजनीतिक चेतना खुल्दैन, राजनीतिक हिसाबले अगाडि बढ्न सक्दैन, राजनीतिक हिसाबले त्यो न्याय कानुन बनाउने सदनसम्म हाम्रो प्रतिनिधि पुग्न सक्दैन, तबसम्म यो देशको मूलवासीहरूको आफ्नो हुँदोमा कुनै पनि नियम कानुन बन्नेवालामा छैन। हामीले रुवाई कराई गरेर, सडकमा टायर बालेर, नेपाल बन्द गरेर हामी आफैहरूलाई क्षति मात्रै पुग्नेछौँ। हामी एकअर्कामा चाहिँ नारा लगाएर, त्यहाँनिर चाहिँ झन्डा बोकेर, इट्टा हानेर, हामीले चाहिँ राँको बोकेर कि हुनेवालामा केही छैन। अहिले यो देशको राजनीतिक परिस्थितिलाई हेर्ने हो भने यो देशको 80% मूलवासीहरू विभिन्न ब्राह्मणवाद दलहरूको झोले हनुमाने र ती ब्राह्मणवाद दलहरूको कार्यकर्ता भएर तिनलाई मालिक मानेर तिनको पावरको पुजारी भएर, यानि कि शक्तिको पुजारी भएर हिँडिराखेको परिप्रेक्ष्य छ। यो देशको मूलवासीहरूलाई त्यो कुराको ज्ञान छैन। यो देशको हरेक माटो, नदी, नाला, वन जङ्गल यो हाम्रो स्वीकृति बिना कसैले पनि छुन पाउँदैन। यो देशको जति पनि अमूर्त सम्पत्तिहरू छ यो देशको मूलवासीहरूको हक लाग्छ, इन्डिजिनियस पिपुलको हक लाग्छ भनेर थाहा छैन। तर यो देशको मूलवासीहरू ती अप्रवासीहरूलाई, ती आयातितहरूलाई मालिक मानेर ती अप्रवासीहरूले खटाएको ठाउँमा हाम्रै चाहिँ ती अमूर्त सम्पत्तिहरू, अविनाशी सम्पत्तिहरू उनीहरूले टेन्डर हालिराखेको छ। अनि त्यो टेन्डर कसलाई पार्ने भनेर त्यहाँनिर जत्था बोकेर चाहिँ क्षणिक फाइदाको लागि दगुरिराखेको परिस्थिति छ। बहुत दयनीय अवस्था छ। हाम्रो यो देशको मूलवासीहरूको भाइ छोराहरू विदेश नजाने हो भने यी देशका शासकहरूले यो चिल्लो गाडी साइरन बजाएर अघि पछि सेक्युरिटी गार्ड राखेर रबाफ देखाएर हामीमाथि शासन गर्न योग्य हुने छैनन्। यिनको चुलामा आगो बल्नेवालामा छैन। हाम्रो भाइ छोराहरू विदेशीएर पठाएको रेमिटेन्सलाई करको नाममा चाहिँ असुलेर आज यो देशमा शासन गरिराखेका छन्। यो देश बनाउन कुनै पनि नेताले चाहेन। तपाईँ हिजो तपाईँको चाहिँ द्रव्य शाहदेखिको चाहिँ आज आएर पाँचौँ पटक सायद केपी ओली प्रधानमन्त्री भए। यहाँ के कतिचोटि प्रधानमन्त्री हुने, तिमीले र मैले बाँडीचुँडी कसरी खाने, पालै पालो सत्तामा कसरी जाने, अनि यो देशको चिम्से र थेप्चे मूलवासीहरूमाथि कसरी शासन सत्ता चलाउने भन्ने खालका नाटक मञ्चन बाहेक यो देशको राजनीति कुनै उपलब्धिमूलक देखिँदैन। हेर्नुहोस्, हिजो पञ्चायत व्यवस्था राणा शासनदेखि लिएर त्यस पछाडिका पञ्चायत व्यवस्था विभिन्न निर्दलीय, बहुदलीय अनि यहाँ काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकै अनुहारलाई हेर्नुहोस्, त्यो अनुहार, त्यो दलको अनुहार भनेको हामीभन्दा फरक अनुहारकाहरू छन्। ती एकल नस्लीय अति जातिवादी शासकहरू छन्। ती जातिवादी शासकहरूले आज हामीलाई यो देशमा चाहिँ दास बनाएर हामीलाई बाध्य भएर विदेशी हुन बाध्य बनाएको छन्। तिनको बाबुबाजेले सित्तैमा लाल पूजा राखेर जोरजम गरेको चाहिँ जमिन, एक टुक्रा जमिन हाम्रो जिन्दगीभरको सम्पत्ति लिएर हामीलाई चाहिँ नीतिगत रूपमा चाहिँ यो देशमा लुटिराखेको छ। त्यस कारणले गर्दाखेरि पनि हामी अब ऐक्यबद्ध भएर, हामी एकजुट भएर यो देशको मूलवासीहरूलाई चाहिँ सत्तासीन बनाउनको लागि तपाईँ हामी एकजुट हुनुको विकल्प छैन। त आदरणीय उपस्थित जनसमुदायहरू, मैले अघि नै भने त्यहाँनिर न्याय हुन्छ जब हामीले डाक्टर गोपाल गुरुङले स्वतन्त्र, भातृत्व र समानता सहितको न्यायमा आधारित लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हामीले संस्थागत गर्न सक्यौँ भने आज यहाँनिर लोकतन्त्रको नाममा लुटतन्त्र मचाइराखेको छ। प्रान्तीयताको, सङ्घीयताको अवधारणा नबुझ्नेहरूले यहाँ सङ्घीयता खारेज हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ छलफल भइराखेको छ। यहाँ हिजो चाहिँ तपाईँको लोकतन्त्र विरोधीहरू आज लोकतान्त्रिक सरकारको नाइके भएर चाहिँ यहाँ चलाइराखेको छ। जस कारणले गर्दाखेरि आम लोकतन्त्रवादी लोक समुदायले आज लोकतन्त्रको अनुभूत गर्न सकेको छैन, धर्मनिरपेक्षताको अनुभूत गर्न सकेको छैन। नेपाली काङ्ग्रेस आज सरकारमा छ, लोकतान्त्रिक सरकारको प्रतिनिधित्व गरिरहेको छ। नेपाली काङ्ग्रेसभित्र बहस चलिराखेको छ, यो देश हिन्दू राष्ट्र घोषणा हुनुपर्छ अरे। त्यो पनि धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षताको ध्येय बुझेको छ ती नेताहरूले। आफ्नो स्वार्थको लागि आज यो देश हिन्दूहरूको क्रीडास्थल बनाउन खोजिराखेको छ। हामी कुनै धर्म विशेषको विरोधी होइन, तर यदि साँच्ची नै मानवीयतालाई ख्याल गर्ने भने हरेक धर्म अवलम्बीहरूको स्वाभिमान हुनुपर्छ। यहाँ हरेक व्यक्तिले धार्मिक स्वतन्त्रता प्राप्त गर्नुपर्छ, चाहे मुस्लिम हुन्, चाहे क्रिस्चियन हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे हिन्दू हुन्। धर्म व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो। धर्मको कारणले कसैमाथि पनि विभेद हुनु पर्दैन। हामीले मानव अधिकार लागू गर भनेर नारा लगाइरहँदाखेरि त्यहाँनिर हामीले क्रिस्चियनको मात्रै मानव अधिकार हुनुपर्छ, मुस्लिमको मात्रै मानव अधिकार लागू हुनुपर्छ, हिन्दूको मात्रै हुनुपर्छ अथवा बुद्धिस्टको मात्रै हुनुपर्छ भनिराखेका छैनौँ। सबै धर्मावलम्बीहरूको चाहिँ मानव अधिकारको स्थापना हुनुपर्छ। यो देशमा सबै धर्मावलम्बीहरू, सबै वर्गका व्यक्तित्वहरू, सबै हैसियतका व्यक्तित्वहरूले समान अधिकार पाउनुपर्छ। न्यायको शासन हुनुपर्छ। यहाँ कसैलाई चाकडी गरेर मेरो काम मिलाउनु पर्छ भनेर चाहिँ चाकडी गर्ने होइन। हरेक व्यक्तिले कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि न्यायिक हिसाबले उसको काम कारवाही हुनुपर्छ। यहाँ कुनै पनि कार्यालयमा जानुहोस्, नस्लीय विभेद भनेको त्यो हो। तपाईँ एउटा चाहिँ सरकारी कार्यालयमा आज जानुहुन्छ भने यहाँनिर 80% अहिन्दू मूलवासीहरू रहेको ठाउँमा त्यो सरकारी कार्यालयमा बिल्कुलै तपाईँले गनेर एउटा दुईटा भन्दा ज्यादा हाम्रो अनुहारको कुनै पनि कर्मचारी भेट्नुहुन्न, देखिनुहुन्न। देखिहाल्यो भने तल्लो दर्जामा ती माथिल्लो दर्जाबाट घुमाउने हामीभन्दा फरक अनुहारका अल्पसङ्ख्यक 20% समुदायले यो देशको चाहिँ सम्पूर्ण प्रशासन चलाइराखेको छ। त्यस कारणले गर्दाखेरि हरेक ठाउँमा यस्ता थुप्रै उदाहरणहरू छन्। म छोटो समयमा यहाँहरूलाई यो सबै कुरा उजागर गर्न सक्दिनँ, तर मैले अहिलेको राजनीतिक परिस्थिति हामी किन जाग्नु जरुरी छ, किन डाक्टर गोपाल गुरुङले political power is the master key of all locks, यानि कि राजनीतिक शक्ति भनेको सबै किसिमका बन्द ताला खोलिने चाबी भनेर किन भन्नुभएको भन्दाखेरि मैले अघि नै भन्यौँ, जति पनि मोर्चाबन्दी गरौँ, जति पनि नारा लगाउँ, जति पनि उफ्यौँ सडकमा, तर अल्टिमेटली राजनीतिले तय गरेको न्याय र कानुनलाई हामी सबैले मान्नै पर्छ, चाहे जुनसुकै सङ्घ होस्, चाहे जुनसुकै समाज होस्, धार्मिक समाज, जातीय समाज। यहाँ हामी त वास्तवमा भन्यो भने हामी भनिराखेका छौँ, मानव मानव बिचमा कुनै जातीय हिसाबले विभेद हुनु हुँदैन, जातीय हिसाबले छुट्याइनु हुँदैन। तपाईँको छिमेकी राष्ट्र भारतमा पनि जब गणतान्त्रिक यानि कि लोकतान्त्रिक संविधान घोषणा भइसकेपछि कुनै पनि व्यक्तिले आफ्नो नेसनल आइडी बनाउँदाखेरि वंशजको आधारमा जात राख्नुपर्ने बाध्यता छैन। तपाईँको नामको पछाडि तपाईँले सरनेम, तपाईँलाई जे इच्छा लाग्छ त्यो राख्नु पाउने स्वतन्त्रता व्यक्तिमा छ। तर यो एकल नस्लवादी, अति जातिवादी हिन्दू शासकहरूले, नस्लवादी शासकहरूले बनाएको संविधानमा लोकतान्त्रिक संविधान भनिए तापनि घुमाई फिराई यहाँ एकल धर्म र जातको संरक्षण गर्ने नीति देखिरहेका छौँ। त आदरणीय मूलवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनी, उपस्थित व्यक्तित्वहरू, तपाईहरूले केही समय अगाडि सामाजिक सञ्जालमा एउटा भाइरल भइराखेको थियो, एकजना टुप्पी पालेको ब्राह्मण पण्डितले सगरमाथा मेरै हो, गौरीशङ्कर मेरै हो, यो पशुपति मेरै हो, के मेरै हो, हामी चाहिँ नि अनादिवासी, यिनीहरू आदिवासीहरूले हामीलाई चाहिँ नि मूलवासी भनेर चाहिँ नि हामीलाई हाम्रो सबै कुरा खोसिन थाल्यो या के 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 कुरा दिइराखेको थियो। त्यहाँबाट एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा हामीले आफ्नो मौलिक आफ्नो हक अधिकार मूलवासीको कुरा गरिरहँदाखेरि यो कुराबाट के बुझ्नुपर्छ भने आज हामी यो देशको आदिवासी र जनजाति अनि दलित हौँ भन्ने मित्रहरूले अनादिवासी भनेको के रहेछ? ती जनैधारीहरूले चाहिँ आफूले चाहिँ अनादिवासी भनेर के साबित गर्न खोज्दैछन् त? यो कुरा बुझ्नु जरुरी छ। कतिपयले भन्ने गर्नुहुन्छ शब्दको राजनीति नगरौँ, शब्दमा नमिलौँ, तर त्यो शब्दभित्र नै, किनभने दर्शन सिद्धान्त जहिले पनि एउटा शब्दबाट व्याख्या गरिन्छ, त्यो शब्दले थुप्रै कुराहरू प्राप्त गर्न सकिन्छ। आज मैले सुनिरहेको छु सामाजिक सञ्जालहरूमा हाम्रो समुदायको, हाम्रो अनुहारका केही विद्वान भनिएका, बुजुर्ग व्यक्तित्व भनिएकाहरूले चाहिँ नि फेरि पनि यो मूलवासीको मुद्दालाई ओझेल पार्नको लागि आदिवासी जनजाति र तपाईँको चाहिँ विभिन्न पहिचानको मुद्दा लिएर चाहिँ मोर्चाबन्दी गरेर अगाडि बढ्ने अरे उहाँहरू। तर राजनीतिमा नजाने रे, चुनाव पनि नलड्ने रे, फेरि टायर बाल्ने रे, अनि फेरि हाम्रा मूलवासी समुदायकोहरूलाई केही शहीद बनाउने चक्करमा हुनुहुन्छ होला उहाँहरू। किनभने यो देशको पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण कुरा त हामीभन्दा अलग नस्लवादी शासकहरूको हातमा छ। यत्तिकै यिनले पाइरहेको हड्डी त्यत्तिकै छोड्नेवालामा त छैन। त्यस कारणले गर्दाखेरि हामी भौतिक कुरालाई होइन सैद्धान्तिक हिसाबले अगाडि बढौँ। यो मूलवासीको सैद्धान्तिक लडाइँलाई गन्तव्यसम्म पुर्यायौँ भनेदेखि पक्कै पनि डाक्टर गोपाल गुरुङले न्याय पाउनुहुनेछ। हिजो उहाँले एक्लै लड्नुभयो होइन, धेरै दाईहरू देखिन्थ्यो। हिजो जो चाहिँ नि उहाँले स्थापना गर्नुभएको जुन मंगोल नेसनल अर्गनाइजेसन थियो त्यो भित्र हेर्ने हो भने धेरै दाईहरू त अघि पछि देखिन्थ्यो, तर पनि उहाँले मैले एक्लै चाहिँ नि 95% लडाइँ लडे भाइहरू भन्दाखेरि मलाई अचम्म लाग्थ्यो। तर त्यहाँभित्र बुझ्दै जाँदाखेरि वास्तवमा भन्ने हो भने उहाँलाई साथ दिने र बुझ्ने व्यक्तित्वहरू एकदमै कमी रहेको हामीले महसुस गऱ्यौँ र जसको फलस्वरूप आज एनआरएनको जन्म भएको छ, नेसनल रिपब्लिक नेपालको जन्म भएको छ। त वास्तवमा सङ्गठनको नाम, चुनाव चिन्ह र झन्डा उहाँको जुन सपना छ त्यो सपना साकार गर्ने एउटा साधन हो। हामीले अहिले त्यो सपना साकार गर्ने साधन मात्रै परिवर्तन गरेका हौँ, तर दर्शन सिद्धान्त हामीले हुबहु मङ्गोलवाद सिद्धान्तलाई हामीले गन्तव्यसम्म पुर्याएर यो देशको 80% मूलबासी मङ्गोलहरूलाई असली लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको अनुभूत गराउने हामी प्रतिबद्धता जाहेर गर्दै यो वर्षको 89औं जन्म जयन्तीको अवसरमा हामीले वास्तवमा डाक्टर गोपाल गुरुङको एउटा गाइडेन्स, उहाँको एउटा अर्ती उपदेशको कारणले गर्दाखेरि होनहार दुईजना युवाहरूले विद्यावारिधि गर्न सफल भएको छ। डाक्टर गोपाल गुरुङको 89औं जन्म जयन्तीको उपहार स्वरूप नेसनल रिपब्लिक नेपालका श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बुढा मगर, उहाँलाई म व्यक्तिगत रूपमा पनि हार्दिक बधाई दिन चाहन्छु। उहाँले हालसालै जुन पारम्परिक यानि ट्रेडिसनल मेडिसिन जुन सब्जेक्टमा उहाँले चाहिँ विद्यावारिधि गर्नुभएको छ र त्यस्तै गरी भाइस प्रेसिडेन्ट कल्पना थापा मगर, त्यति मात्रै उहाँले दुईटा विद्यावारिधि गर्ने यानि कि दुईटा पिएचडी गर्ने तयारीमा हुनुहुन्छ। आगामी सेप्टेम्बरसम्म सायद उहाँले जुन पोलिटिकल साइन्स अन्तर्गत उहाँको जुन सब्जेक्ट छ त्यसबाट पनि उहाँले पिएचडी गर्दै गर्नुभएको छ। डाक्टर गोपाल गुरुङले भन्नुहुन्थ्यो, भाइहरू पढ्नुपर्छ, किनभने तिमीले पढेर कमसेकम तिम्रो नामको अगाडि डाक्टर आयो भने त्यो डाक्टरले पनि यी नस्लवादीहरू, यी एकल नस्लवादीहरू त्यत्तिकै हच्किनेछन्। र यो वास्तवमै उहाँले त्यो कुराहरू गरिरहँदाखेरि कतिपय उहाँले किन एक्लै भन्नुभएको रहेछ भने कतिपयले बुझ्दै नबुझेर पढ्ने होइन, पढेर त को ठुली भएको छ र हात्ती ठुलो भएर भन्ने टाइपको कुरा गर्नुहुने मूर्ख साथीहरू पनि हामीले धेरै भेट्यौँ। तर वास्तवमा हामीले बुद्धिमानहरू अथवा चलाखहरू, बुद्धिमान र बुद्धिले बुद्धिलाई काट्नुपर्छ, फलामले फलामै काट्ने हो। त्यस कारणले गर्दाखेरि नेक्स्ट इयर यानि कि 90औं जन्म जयन्ती मनाउँदाखेरि हामीले अझै थप डाक्टरहरू सङ्गठनभित्र हामीले खडा गर्न सकौँ, अझै थप विद्वानहरू हामीले सङ्गठनमा चाहिँ खडा गर्न सकौँ उहाँको यो सम्झनामा, उहाँको आशीर्वादले। त्यस्तै गरी हाम्रो मूलवासीको छोरा जसले देशको लागि एउटा गोल्ड मेडल लिएर आउनु भएको छ खेलकुदको क्षेत्रमा, वास्तवमा स्वास्थ्य, शिष्टता र खेलकुद हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनको लागि, खुसीमय सुखमय जिन्दगीको लागि चाहिँ खेलकुद पनि एउटा अपरिहार्य कुरा हो। देशको लागि खेलाडी भनेको एउटा राष्ट्रको गहना हो। त्यस कारणले गर्दाखेरि हाम्रो मूलवासी खेलाडी, हामी मूलवासी भन्न रुचाउँछौँ किनभने मूलवासी समुदायबाट उहाँ हुनुहुन्छ रूपसिंह तामाङज्यू। उहाँले पनि ताइक्वान्डोमा जो इन्टरनेसनल मेडल राष्ट्रको लागि दिलाउनु भएको छ, यो एउटा सौभाग्य हामीले पाएको छौँ। उहाँको अझ उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु र हाम्रो पदाधिकारीज्यूहरूको पनि उज्जवल उज्जवल भविष्य अझै उत्तरोत्तर प्रगति गर्नुहोस्। त्यसको साथसाथमा हामी पनि सबैले उहाँको यो जन्म जयन्तीको अवसरमा उहाँको एउटा आशीर्वाद स्वरूप हामी सबैले उहाँको दर्शनलाई चाहिँ त्यत्तिकै झुन्ड देखियो अनि त्यो झुन्ड देखेपछि झुन्डको पछि लाग्नु भन्दाखेरि पनि वास्तविक त्यसको जरा किरा के रहेछ त, मङ्गोलवादभित्रको वास्तविकता के रहेछ त, त्यसलाई चाहिँ असली रूपमा बुझेर हामीले चाहिँ यो देशको कुना कप्चेरामा रहेका यो देशका 80% मूलवासीहरूलाई हामीले उहाँको मङ्गोलवाद दर्शनलाई चाहिँ सूचित गर्दै प्रशिक्षित गर्दै जान पाऊँ र देश विदेशमा आफ्नो कर्मको कारणले विभिन्न कारणले चाहिँ देश विदेशमा संसारको सबै कुनामा रहनुभएका सम्पूर्ण मूलवासी समुदायहरूको उत्तरोत्तर प्रगति गर्दै यो डाक्टर गोपाल गुरुङको 89औं जन्म जयन्ती यानि कि जन्म स्मृति दिवसको उपलक्ष्यका मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय मूलवासी।
अनुसूची 6 विधान धारा 23(2 सँग सम्बन्धित शपथ ग्रहण। आफ्नो नाम उच्चारण गर्नुहोला। नेसनल रिपब्लिक नेपालको झन्डालाई साक्षी राखी म एम बहादुर मोक्तानले आज नेसनल रिपब्लिक नेपालको इमान्दारी सदस्य बनेको छु। म यस दलको विधान, घोषणा, नीति र नियमावली इमान्दारीका साथ पालना गर्नेछु। नेसनल रिपब्लिक नेपाललाई दरिलो र दिगो बनाउन सदैव तत्पर रहनेछु। नेसनल रिपब्लिक नेपालको वफादार सिपाही बन्न जीवनको उद्देश्य ठान्दछु। नेसनल रिपब्लिक नेपालको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो मान्नेछु। यसको विधान र घोषणापत्रको सधैँ इज्जत गर्नेछु। नेसनल रिपब्लिक नेपाललाई हानि पुर्याउने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झन्छु। समानता, स्वतन्त्र, भ्रातृत्व, न्याय र मानवताको लागि सदैव लडिरहनेछु। जय मूलबासी।
छोटो मन्तव्य राखिदिनु हुनको लागि पनि म भाइस प्रेसिडेन्ट कल्पना थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। बागमती प्रदेशद्वारा आयोजित युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्म जयन्ती कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी आजका प्रमुख अतिथिज्यू र व्यासमा आसीन अतिथिगण लगायत आजको यस कार्यक्रममा बागमती प्रदेश अन्तर्गतका हाम्रा पदाधिकारीज्यूहरू, लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभाको तर्फबाट हार्दिक क्रान्तिकारी जय मूलबासीको स्यालुट टक्राउन चाहन्छु। सम्पूर्णमा जय मूलबासी। आज हामी मङ्गोलवाद दर्शनका पिता भनौँ दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको जन्म जयन्तीको कार्यक्रममा उपस्थित छौँ र यसै जन्म जयन्तीको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा उपस्थित गराउनुहुने यस बागमती प्रदेशका आयोजक साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी मनाउने गरेको जन्म जयन्ती डाक्टर गोपाल गुरुङज्यूको परिचयलाई केही जानकारी दिन गइरहेको छु। हामीले जुन आज मङ्गलवाद दर्शनका पिता डाक्टर गोपाल गुरुङ भनिरहेका छौँ र उहाँको परिचय हामीले बुझ्नु जरुरी छ, जो कि उहाँले मङ्गलवाद दर्शन जन्माउनुभयो र आज हामी यहाँ सबैजना एकजुट भएर एकता भएर यहाँ यस कार्यक्रममा उपस्थित हुने अवसर पाएका छौँ। डाक्टर गोपाल गुरुङज्यूको जन्म 27 जुलाई 1935मा भएको थियो भने उहाँको जन्म भारतको दार्जिलिङमा भएको कुरा जानकारी गराउन चाहन्छु। यसै गरी उहाँका पिता तेजबहादुर गुरुङ र माता कुमारी गुरुङको कोखबाट डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको थियो र उहाँको बाजे कुलमान गुरुङज्यू हुनुहुन्थ्यो भने उहाँको पुर्खौली घर पाँचथर जिल्ला रानीतारमा रहेको थियो र उहाँको श्रीमती दीपिका गुरुङ जो शिक्षिका हुनुहुन्थ्यो र यसै गरी उहाँको नाति उज्जवल गुरुङ हुनुहुन्छ भने डाक्टर गोपाल गुरुङज्यूले जुन लिनुभएको शिक्षा उहाँले चाहिँ म्याट्रिक भारत र राजनीतिक शिक्षाशास्त्रमा मास्टर डिग्री नेपालको सरस्वती क्याम्पस काठमाडौँबाट गर्नुभएको थियो भने उहाँको अस्तित्व खोज र मङ्गोल भन्ने बुकबाट उहाँले चाहिँ पिएचडी प्राप्त गर्नुभएको थियो र उहाँको जुन एउटा यात्रा राजनीतिक क्षेत्र मात्र नभएर विभिन्न क्षेत्रहरूमा पनि उहाँले आफ्नो यात्रालाई निरन्तर रूपमा अगाडि बढाउँदै जानुभयो र गोपाल गुरुङज्यूले एउटा सानो शिक्षकबाट सुरु गरेको आफ्नो यात्रालाई विभिन्न क्षेत्रमा उहाँले चाहिँ तय गर्दै अगाडि बढ्नुभयो। गोपाल गुरुङले विभिन्न कविताहरू, निबन्धहरू, कथाहरू, उपन्यासहरू, चित्रकार पनि हुनुहुन्छ उहाँ र यस्तै विभिन्न क्षेत्रमा उहाँले चाहिँ धेरै योगदानहरू गर्नुभएको थियो। र यसै गरी विशेष गरी मूलत डाक्टर गोपाल गुरुङज्यू राजनीतिक क्षेत्रलाई विशेष क्षेत्र बनाई उहाँले आफ्नो यात्रालाई, आफ्नो जिन्दगीको, आफ्नो गन्तव्यको यात्रालाई सुरुवात गर्नुभयो। जुन यात्रा मङ्गलवाद दर्शन उहाँले चाहिँ प्रतिपादन गर्नुभयो, त्यसको फलस्वरूप आज यो देशका 80% हिन्दू मूलबासी मंगोल समुदायहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति र यो विधानमै सुनिश्चित गरी यो देशका मूलबासी मङ्गोलहरूलाई मालिक बनाउनको निम्ति उहाँले जुन मङ्गोलवाद दर्शनको जन्म दिनुभयो, त्यसको फलस्वरूप आज हामी यहाँ एकजुट भएर हामी अगाडि बढिरहेका छौँ। हामी आज यसरी एकजुट हुनुको कारण के त? मतलब यो देशको मूलबासी मंगोल समुदायहरू आज मात्र होइन, अघि पनि कुरा आइसकेको छ, लामो समयदेखि नै अस्तित्वविहीन, अधिकारविहीन, भाषा संस्कृतिविहीन, विभिन्न आफूले पाउनुपर्ने अधिकार र अस्तित्वबाट विहीन भइसके पश्चात यो देशका मूलवासीहरू मान्छे भएर पनि मरिसकेको लास सरीको मानव भएको कारणले डाक्टर गोपाल गुरुङज्यूले त्यो मूलबासी मङ्गोलहरूको अस्तित्वलाई उजागर गर्नको निम्ति र त्यो हक अधिकारलाई सुनिश्चित गर्नको निम्ति मङ्गोलवाद दर्शन उत्पादन गर्नुभएको थियो। जुन दर्शनले यो देशको मूलवासीलाई एकजुट बनाउनमा भूमिका खेल्ने।
उदय भएको हो। त्यस कारणले उपस्थित सम्पूर्ण महानुभावहरू, आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अब चेतनशील हुनु जरुरी छ। जो राजनीतिक क्षेत्रमा पनि हामी अब अगाडि बढ्नु जरुरी छ। तपाईँ हामी आज राजनीतिक क्षेत्रलाई एउटा फोहोरी खेल भनेर जुन हामीलाई त्यो खालको शिक्षा दिइयो, सिकाइयो, त्यही अनुरूप हामीले त्यो गलत कुरालाई हामी बुझेको कारण आज अधिकांश मूलवासी समुदायहरूबाट राजनीतिक क्षेत्रमा अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यस कारणले तपाईँ हामी आज जति पनि एउटा आफ्नो मूलवासी समुदायको हक अधिकारको निम्ति मात्र नभएर यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरूको हितको निम्ति पनि हामी काम गर्नुको लागि जिम्मेवारी लिएर हामी अगाडि बढिरहेका छौँ। तसर्थ तपाईँ हामी आज जुन गतिमा आज दौडिरहेका छौँ, जुन एउटा नेपालको संविधानले जुन एउटा हामीलाई विभिन्न जात जाति समुदायमा विखण्डन गरिरहेको छ, जुन एउटा आफ्नो आफ्नो समुदायको सङ्घ संस्थाहरूलाई खोलेर अगाडि बढ्ने त्यो खालको एउटा सिस्टम प्रणालीलाई अगाडि बढाइरहेको छ, त्यो वास्तवमा हामीलाई विखण्डन गरिरहेको जस्तो महसुस हुन्छ, ताकि हामी बुझ्न सकिरहेका छैनौँ। तसर्थ तपाईँ हामी जुनसुकै सङ्घ संस्था, जुनसुकै राजनीतिक दलमा आबद्ध भए तापनि तपाईँ हामी यो देशको असली मूलवासी मंगोल हौँ। तपाईँ हाम्रो यो भूमि हो, तपाईँ हाम्रो यो मंगोल भूमि हो। तपाईँ हामी यो देशका असली मूलवासी मंगोल समुदायभित्र पर्छौँ भने तपाईँ हामी विभिन्न समुदायमा विभिन्न पार्टीहरूमा आबद्ध भइरहँदा पनि हामीले आफूले आफूलाई मूलवासी हो, हामी मूलवासी हौँ, म मूलवासी हो र म यो देशको मालिक बन्नुपर्छ र मैले यो देशको संविधानबाट मूलवासी भन्ने अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन। तपाईँ हामी आज यही कुरालाई हामी बिर्सिरहेका छौँ। तपाईँ हामीले तल्लो तहमा हामी सबै भावना वेदना सबै कुरालाई हामीले एउटै ठान्छौँ, हामी एउटै दुःख पीडाहरू साथसाथ गर्छौँ। तर जुन माथिल्लो तहमा, जुन राजनीतिक क्षेत्रको माथिल्लो तहमा जब हामी पुग्ने क्रम जारी हुन्छ, त्यो बेलामा हामी तछाड र मछाड विभेद गर्दै हामी अगाडि बढिरहेका छौँ। यसको मतलब जब हामी एउटा राजनीतिक अभियानमा अगाडि उभिँदै गर्दाखेरि हामीले जुन एउटा चुनावी माहौलमा हामी पुगिरहँदा हामीले तपाईँ हाम्रो एउटा दुःख पीडा र वेदना एउटै हो भन्ने कुरा हामीले सम्झिन चाहन्नौँ। त त्यो बेलामा त्यो माथिल्लो तहमा हामीले त्यो कुरालाई सम्झिन नसक्नुको कारण हामी कहिले पनि त्यो राज्य सत्तामा पुग्न सक्दैनौँ र सकिरहेका छैनौँ। जबसम्म यो देशको मूलवासी समुदायहरू यो नेपालको राज्य सत्तामा जबसम्म पुग्दैन तबसम्म तपाईँ हाम्रो अधिकारहरू कदापि पनि सुनिश्चित हुन सक्दैनन्। तसर्थ यो देश नेपालको राज्य सत्तामा पुगेर यो देशको मूलवासीहरूको अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति, हक अधिकार, भाषा, धर्म र संस्कृतिलाई सुनिश्चित गर्नको निम्ति नै आज नेसनल रिपब्लिक नेपाल जन्मेको हो। त्यसकारणले तपाईँ हामी आज यो सङ्गठनमा आबद्ध भई, एकबद्ध भई हामी अगाडि बढ्न जरुरी छ। जुन आज नेसनल रिपब्लिक नेपालले आफ्नो चुनाव चिन्ह मौरी लिएर आएको छ, नेसनल रिपब्लिक नेपालको चुनाव चिन्ह मौरी हो। जसरी भन्दै आइरहेको छ, मौरी भनेको मेहनती हुन्छ, मौरी भनेको मेहनती हुन्छ, लगनशीलता हुन्छ, निरन्तरता हुन्छ र सङ्गठित हुन्छ। जब मौरी एउटा मौरी भनेर जुन चिनिरहेको छ, त्यो मौरीको एउटा सङ्गठनले अत्यन्तै एउटा मूल्यवान मह उत्पादन गर्छ, मह सङ्कलन गर्छ र त्यो अमृतसरी महलाई खुवाउने जुन एउटा उनीहरूको त्यो खालको एउटा परिस्थिति सिर्जना गर्छ। तसर्थ यो देशका मूलवासी मंगोल समुदायहरू पनि मौरी जस्तै मेहनती छन्, मौरीले जस्तै मेहनत गर्छन् र त्यो मेहनतहरू आज यो देशका एकात्मक तरिकाले राज्य सत्ता चलाइरहेका पहनवादीहरूले आज त्यो मेहनत खाइरहेका छन्। तसर्थ तपाईँ हामीले गरेका त्यो मेहनतहरूलाई आफ्नो पक्षमा पार्नको निम्ति, आफ्नो भावी सन्ततिलाई त्यो मेहनतको फल दिनको निम्ति, त्यो मेहनतको फललाई हामीले आफ्नै मंगोल समुदायमा ल्याउनको निम्ति नै आज नेसनल रिपब्लिक नेपालको जन्म भएको हो। त्यसकारणले तपाईँ हामी अब जति पनि एउटा सङ्घ संस्थामा आबद्ध छौँ, जति पनि राजनीतिक पार्टीहरूमा आबद्ध छौँ, तर पनि हामीले अन्तिम बिन्दुमा हामीले के बुझ्नुपर्छ भने तपाईँ हाम्रो जुन एउटा अमूल्य भोट।
जुन लुटिएको छ, जुन नष्ट गरिएका छन्, ती कुराहरूलाई हामीले संरक्षण गर्दै अगाडि बढाउनेछौँ। र जुन एउटा पहिचानका कुराहरू यहाँ आइरहेको हुन्छ, जुन सामाजिक सञ्जाल लगायतमा पनि हामी देखिरहेका छौँ, जुन पहिचानवादीहरू साथीहरू हुनुहुन्छ, त्यो पहिचानलाई हामीले नकारेका छैनौँ, तर मेन भनेको सबभन्दा पहिलो नम्बरमा आउनुपर्ने अस्तित्व हो। जब त्यो अस्तित्व आउँछ भने त्यो पहिचान स्वतः रूपमा त्यसको पछाडि रहेको हुन्छ। त्यस कारणले अस्तित्व जब हामी प्राप्त गर्छौँ भने त्यो पहिचान स्वतः रूपमा हामीले प्राप्त गरिरहेका हुन्छौँ र गरिसकेका हुन्छौँ। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण जुन अङ्ग भनेको हाम्रो अस्तित्व यो देशको संविधानमा लेखिएको छैन। मूलबासी मंगोल अस्तित्व जब संविधानमा लेखिन्छन् भने पहिचानहरू स्वतः रूपमा हामी लेखिनेछन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नु जरुरी छ भन्दै र आज जुन म लगायत प्रेसिडेन्टज्यूलाई शुभकामना दिनुभयो, सम्पूर्णलाई मेरो तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन शुभकामना, तपाईँहरूले दिनुभएको जुन साथ सपोर्ट र जुन सहयोगहरू छ, त्यो सहयोगलाई आत्मसात गर्दै अगाडि बढ्ने कोसिस गरिरहनेछु। र यो नेसनल रिपब्लिक नेपाललाई पनि हामीले अगाडि बढाउनको निम्ति आफूमा भएको जुन एउटा भौतिक, नैतिक, आर्थिक हरेक चिजबाट हामीले अगाडि बढाउनको निम्ति हामी तत्पर रहिरहनेछौँ। र यसै गरी तपाईँहरूले पनि यस सङ्गठनलाई बुझेर, यस सङ्गठनलाई आफ्नै घर सम्झेर, यसमा एकबद्ध भएर हरेक तरिकाबाट तपाईँहरूले साथ सपोर्ट र सहयोग गर्नुभयो भने पक्कै पनि हामी यो देशको राज्य सत्तामा पुग्नेछौँ, पुर्याउनेछौँ र यो देशको मूलबासी समुदायहरूलाई मालिक जस्तो बनाउने एउटा त्यो किसिमको एउटा प्लेटफर्म हामीले सिर्जना गर्नेछौँ। त्यो अठोटका साथ आज हामी अगाडि बढिरहेका छौँ। र जुन अब हामीले बुझ्नुपर्ने कुराहरू छ, त्यो कुराहरूलाई हामीले प्रशिक्षणको रूपमा पनि हामी अगाडि बढाइरहेका छौँ। र यो कुराहरूलाई बुझ्नको निम्ति अझै हामी यो देशका मूलवासीहरूले आफ्नो छरछिमेक आफन्तमा गएर हामी एकजुट हुनु जरुरी छ र एकजुट बनाउनु जरुरी छ। त्यो तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ। र यो बागमती प्रदेशका मूलवासी समुदायहरूलाई मात्र नभएर यो नेपालभरि र यो विश्वभरि छरिएर रहेका हाम्रा मूलवासी समुदायहरूलाई हामीले पक्कै पनि एकजुट र एकदिका बनाउने त्यो खालको अठोट लिइरहेका छौँ र तपाईँहरूको पनि सपोर्ट मिल्नेछ भन्ने आशा हामी लिइरहेका छौँ भन्दै समय अत्यन्तै कम भएको कारणले गर्दाखेरि अझ विशेष यस सङ्गठनको विषयमा विशेष रूपमा जानकारी दिनको निम्ति आजका हाम्रा यस एनआरएनका प्रेसिडेन्ट र आजका प्रमुख अतिथिज्यूबाट धेरै कुराहरू लिनुहुनेछ भन्दै मेरो भनाइहरूलाई यही अन्त्य गर्ने अनुमति माग्दै अन्त्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय मूलवासी।
जात जाति हुन्न या छुवाछुत हुन्न।
मूलबासीको सन्तान हामी कोही परै हुन्न।
संस्कारलाई